हेलो हेलो साथीहरू, मेरो यो अर्को मिनी भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी ढिँडो खाने र त्यसको तयारी गरिरहेका छौँ। ल हेर्नुस्, र खुर्सानीको झोल थपाउनु भयो होला नि ढिँडो खाने बेला कस्तो हुनुपर्छ भनेर। त्यसको लागि चाहिँ हल्का दही मिसाउनुपर्छ। यो खुर्सानी पिसेको हो साथीहरू। यस्तो बन्छ कि झोल कुरै छोडिदिनु, कतिको त मुखबाटै सरर आइसकेको छ होला होइन। र यो ढिँडोसँग खानको लागि यो चोतो चाहिँ काटेका छौँ। यहाँ चोती भन्छ, कतै चोतो भन्छ है साथीहरू। र ढिँडोको लागि चाहिँ यसरी पानी उम्लिरहेको छ, तयारी भइरहेको छ। ल अब ढिँडो पार्न सुरु भयो साथीहरू। ट्याक्क ल दाइले सुरु गर्नुभयो। र काठकै चलाउने भाँडा पनि काठकै र पिठो हाल्ने भाँडा पनि काठकै छ है साथीहरूलाई, देख्नुभयो नि, सब अर्ग्यानिक। यो चाहिँ मकैको ढिँडो है साथीहरू, मकैको। यो ठाउँको मकै यति रसिलो हुन्छ, टेस्ट चाहिँ गर्नु होला है। डोल्पाको मकै चाहिँ टेस्ट गर्नु होला तपाईँहरूले। यो हिमाली भेगको एकदम टेस्ट हुन्छ। र यसरी ल ढिँडो बनाउने काम सुरु गऱ्यौँ हामीले। र ढिँडो चाहिँ यसरी फट्किरहेको छ। ल टक्क टक्क मधुरो आगोमा यसरी ढिँडो फट्किरहेको छ। ल यसलाई चाहिँ फेरि अब लस्काइराख्नु भएको छ दिदीले, यसलाई लस्काउने भन्छ। र मधुरो आगोमा चाहिँ पाकिरहेको छ है साथीहरू। ल यो सँगसँगै हामीले फेरि बन्दाकोपी काटेर त्यो पिरोलाई कम गर्छ भनेर तयारी गऱ्यौँ। र दिदीले चाहिँ यसरी फटाफट सबैलाई ढिँडो हाल्न सुरु गर्नुभयो। र म्याडमले आफ्नो भाग लिइसक्नुभयो है टक्क। ल र अब दिदीले ढिँडो हाल्दै एक एकजनालाई पास गर्दै गर्नुभयो। र हामीले चाहिँ यसरी बसेर ढिँडो खाने सुरु गऱ्यौँ साथीहरू। यो सँगसँगै मलाई चाहिँ ढिँडोमा दही चाहिँ बढी चाहिन्छ है साथीहरू, किनकि पिरो हुन्छ, म पिरो खटाउन सक्दैन। ल अब हाम्रो घरबेटी दाइले खाएको हेर्नुहोस् है साथीहरू, यसरी कत्रो घाँस डङ्ग खानुहुन्छ। ओके साथीहरू, हामीले ढिँडो खाएको कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु ल। Okay, bye bye.